ल है साथी हो, आज चाहिँ शनिबारको दिन, यसो छुट्टी विकेन्ड। आज चाहिँ हाम्रो बार्बिक्यू बनाएर खाने प्लान छ, पर्कको बार्बिक्यू। आज चाहिँ मजाले पोलेर खाइन्छ हामी। अब हेर्दै गर्नु होला है साथी हो, कसरी बार्बिक्यू बनाइन्छ। बार्बिक्यू खाएर जान्छ। यहाँ बार्बिक्यू खाने केटाकेटीहरू यहाँनिर अघिदेखि लाइन बसिरहेको छ। अब यिनीहरूले कतिखेर बार्बिक्यू पाउँछ। Do you have something to say, guys?
Yeah. Yeah. We're just watching the fire. Yeah, the fire is so cool. Fire.
Yeah?
The tent. Yeah, the tent so cool.
Do you like barbecue, guys?
Yeah.
Okay, wait for some time, okay? Until barbecue gets ready, okay?
Okay.
Okay, guys. यहाँनिर ब्रिकेट ओइल लाउने पक्षमा छौँ हामी। अब यसले चाहिँ ब्रिकेट ओइल भन्छ यहाँ, तर केरासिन जस्तो काम गर्छ, यसले बल्ने गर्छ, छिटो सल्काउँछ यसले। अब यो पुरापुरी बलेपछि चाहिँ हामी बार्बिक्यू बल्ल सुरु गर्नेछौँ। Hello guys, are you exciting? Oh, why are you here? No barbecue? You don't want barbecue? Okay, yes. Okay. Barbecue बनाउन सुरु गरिसकेका छौँ। पहिले हामीले बोसो फोसो हालेको छौँ यसको लिपिड, ताकि यसले चाहिँ कोइला सल्किनु मद्दत गरोस् भनेर। साथी हो, यसरी बार्बिक्यू बनाइन्छ आज अनि खाइन्छ साथी हो। यस्तै छ विकेन्डमा अमेरिकामा के गर्छ भन्दा मासु पोल्यो खायो छुट्टीको दिन, अरू दिन काममा गयो आयो कमायो ल्यायो खायो, त्यही त हो नि, जहीँ पनि त्यस्तै हो साथी हो। के गर्ने अब यहाँ साना मेनाहरू खानु यत्रो भेला भइरहेको छ यहाँनिर। Hey guys, hey, barbecue is going to be ready, okay? What's your name? What's your name? Ronin? Okay. Nabe, how are you, Nabe? I'm fine. आएर हाम्रो कोइला पनि फटाफट बलेको अवस्था। अहिले चाहिँ हामी यहाँनिर पुच्छर कान पोल्दैछौँ। यहाँ देख्दै हुनुहुन्छ पुच्छर, यहाँ कान पनि छ। अहिले कान पोल्ने प्रोग्राम भइरहेछ। पुच्छर छ, यसलाई चाहिँ मजाले साँधेर एकदम नुन, अलिकति तोरीको तेल हालेर धनियाँ प्याज हरेक कुरा मिसाएर चाहिँ टमाटर मिसाएर चाहिँ साँधेर चाहिँ च्यास्स च्यास्स भरे अलिकति भनौँ न अब सिधै भन्नुपर्दाखेरि म्यागेरिटा अथवा ताकिलासँग खाँदाखेरि मिठो हुन्छ, त्यस्तो बनाउँछ साथी हो। हेर्नु होला है, छुट्टीको दिन चाहिँ यस्तै बार्बिक्यू बनाएर खाइन्छ। यस्तै छ साथी हो अमेरिका बसाइ। धमाधम छ है, धमाधम छ, बार्बिक्यू बनाएर धमाधम छ। अर्को छ भर्खरै यहाँ हाम्रो एकजना पेम्बा सोल्टा आएर यहाँ जोइन हुनुभएको छ, सघाउनु आउनु भएको छ। उहाँले भित्र मोमो सोमो बनाएर आयो भन्ने कुरा हुन्छ। उहाँ चाहिँ अहिले चाहिँ यसो सुँगुरको के हो सोल्टा,
यो कान हजुर, कान पो बजाइदिएछ त हौ।
केही भन्नु सोल्टा, आज छुट्टीको दिन आज हामी के गर्दैछौँ, के गर्छौँ?
केही नभन्नु होला, यसो साथीभाइ भेला रमाइलो।
साथीभाइ भेला रमाइलो नि।
हजुर।
ठिक छ, ठिक छ, ठिक छ। आज चाहिँ हामी बार्बिक्यू चाहिँ हेर्नु है, बार्बिक्यू साथी हो। तपाईँलाई खानु मन लाग्यो होला, अब के गर्नु सकिँदैन दिनु, अब भेट भयो भने कुनै बेला खानुपर्छ साथी हो। ल अहिले चाहिँ हामी कान पोल्दैछौँ है साथी हो। कान एकदम छिपेको छ, एकदम मिठो छ। यसलाई चाहिँ म च्याट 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 चाहिँ काटेर चाहिँ तपाईँको कति इन्च होला त्यो, कति इन्चको सानो त्यो, सानो भनेको हाफ हाफ इन्च, हाफ हाफ इन्च पनि लामो हुन्छ, क्वार्टर इन्च, क्वार्टर इन्चको पिसमा काटेर चाहिँ हामी त्यसलाई चाहिँ खोर्सानी, प्याज, यसमा अलिकति लसुन, अदुवा, टमाटर, अलिकति अमिलो छ्यास्स, तोरीको तेल छ्यास्स हालेर नुन हालेर सास्स बनाएर भरे मार्गेरिटा अथवा ताकिला चाहिँ खाँदाखेरि चाहिँ नि साथी हो, ओ my God, अहिलेको दुःखको फल चाहिँ त्यहाँ पाइन्छ क्या साथी हो।
हजुर, सानो सानो हाफ हाफ इन्चको, हाफ इन्च चाहिँ लामो हुन्छ, कडा।
हेर्दै गर्नु। ल साथी हो, अहिले चाहिँ हामी रिब पोल्दैछौँ, करङ। यो चाहिँ रेडिमेड रिब हो, करङ, क्यास एन्ड क्यारी अथवा फुड मार्टबाट लिएको यो। अब यसलाई पनि मजाले खानुपर्नेछ साथी हो। हेर्दै गर्नु होला यो भिडियोलाई। यस्तै छ उस्तै छ, के भन्नु र हौ साथी हो। लगभग अब चाहिँ अन्तिम अन्तिम भएको अवस्था। हामीले 5, 5:30देखि पोलेको, अहिले 7:30 भइसक्यो। 2 घन्टाको अन्तरालमा चाहिँ हामीले पोलिसक्ने अवस्थामा छौँ हामी। त्यहाँ अलिकति कति छ सोल्टा, अब देखाइदिनुहोस् सोल्टा।
धेरै छैन।
अब यति जति छ, अब यति पोलिसकेर चाहिँ हामी बनाएर खानेछौँ है साथी हो। मेरो भिडियोलाई चाहिँ मन परेमा लाइक, सेयर, कमेन्ट पनि हानिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथी हो। अहिले चाहिँ हामीले अब लगभग पोलिसकेको अवस्था साथी हो। यस्तो भएको छ बार्बिक्यू चाहिँ, हेर्नु होला। पोलेको मासु बार्बिक्यू यस्तो भएको छ, यस्तो भएको छ है। अब पोलिसकेको अवस्था साथी हो।